दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार विकृति र पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, आज दिनभर कहाँ के भयो त र बाढी पहिरोले कहाँ कति क्षति गर्यो, चाड पहिरोको नजिकैसँगै के भएको छ त अवस्था, यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। भने जीवी राई र रवि लामिछानेको सम्बन्ध के थियो भन्ने विषयमा पनि केही चर्चा गर्नेछौँ। भने सरकारले सामाजिक सञ्जालहरू बन्द गरेको गरिछ र यो सामाजिक सञ्जाल बन्द गर्दा नेपाललाई कति अरबौं रुपियाँ घाटा परेको छ, के सरकारले यसको बारेमा सोचेको छ? अब सरकारले सामाजिक सञ्जाल नै बन्द गरेपछि अब आउने प्लेटफर्महरू कस्ता प्लेटफर्महरू आउलान् त? अब नेपालमा हुने कामहरू कसरी जनताले थाहा पाउने, जनतासँग कसरी यो सिधा प्रत्यक्ष प्रसारण गर्ने भन्ने विषयमा पनि यति बेला बहसको विषय बन्न पुगेको छ। यी यस्तै समाचारहरूका साथ उपस्थित भएका छौँ। यति बेला एमालेको महाधिवेशनमा के भनिरहेका छन् त केपी शर्मा ओलीले? केपी शर्मा ओलीको अराजकता कहिलेसम्म? केपी शर्मा ओलीको नेतृत्व सरकारले नै सामाजिक सञ्जाल यति बेला बन्द गर्दा निकै शास्ति खेप्नु परेको छ। यति बेला देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूले घरमा सिधा सम्पर्क गर्न नसकेको अवस्था छ। मनोरञ्जनको लागि र केही खबर थाहा पाउनको लागि युट्युब फेसबुकहरू हेर्नेले पनि यति बेला हेर्न नपाएको अवस्था छ। यो सब किन भएको छ, यसबारेमा आजको समाचारमा तपाईँलाई हामीले पूर्ण रूपमा सम्प्रेषण गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। नेकपा एमाले विधान महाधिवेशनमा कर्ण थापालाई फरक मत पेश गर्न रोक लगाएको छ। एमालेको विधान महाधिवेशनमा स्थायी कमिटी सदस्य कर्ण थापाको फरक मतबारे पेश गर्न अध्यक्ष केपी शर्मा ओलीले रोक लगाएका छन्। महाधिवेशनको हलमा उनले पेश गर्न चाहेका थिए, तर अध्यक्ष नेपालले र अध्यक्षले अहिलेसम्म हलमा पेश गर्नु हुँदैन, सामूहिक छलफल गरेर जानुहोस् भन्दै रोक लगाएका छन्। विद्यादेवी भण्डारीको पक्षमा थापाले फरक मत पेश गर्ने तयारी गरेका थिए, तर अध्यक्ष ओलीले प्रतिवेदन माथिहरूमा 10 समूह छलफल भइरहेकाले त्यही कुरा राख्न भनेका छन्। थापाको प्रतिवेदन महाधिवेशन प्रतिनिधिहरूलाई पनि बाँडिएको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले अब थापाको मतबारे महाधिवेशनको हलमा कुरा नहुने, समूहहरूमा कुरा हुने समेत बताएका छन्। उहाँलाई समूहमा कुरा राख्नुहोस् भनिसकेका छौँ, छलफलमा भने रोक लगाइएको गौतमले जानकारी दिएका छन्। थापाले विद्यादेवी भण्डारीको सदस्यता रोक्ने, 70 वर्षे उमेर हद हटाउने लगायतका प्रावधानमा फरक मत राख्नेछन्, तर पनि त्यो समूहबाट मात्र हुनेछ। युट्युब वेब ब्राउजरमा बन्द, मोबाइलमा भने खुलै भएको यति बेला अवस्था छ। सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको 2 दिनपछि नेपालमा युट्युब पनि बन्द भएको छ। सरकारको निर्णय मान्दै यति बेला नेपाल दूरसञ्चार प्राधिकरणको निर्देशक मान्दै इन्टरनेट सेवा व्यापक सङ्घ आइएपानले नेपालमा युट्युब बन्द गरेको हो। युट्युब बन्द भएसँगै त्यहाँ भएका music video, film, web series, गीत सङ्गीत, समाचार, कमेडी लगायतका थुप्रै भिडियोहरू यति बेला बन्द भएका छन्। आइएसइपानका अध्यक्ष सुधीर पराजुलीले युट्युबका सबै आइजिपी एजेन्टहरू खोज्दै बन्द गर्ने प्रक्रिया सुरु भएको बताएका छन्। उनका अनुसार अहिले वेब ब्राउजरमा पनि युट्युबका आइपी एड्रेसहरू बन्द गरिसकिएको पनि बताएका छन् भने मोबाइलमा चलिरहेको छ। उनका अनुसार न्युज नेपाल टिभीसँग भने हामीले सरकारको निर्णय र दूरसञ्चार प्राधिकरणको निर्देशन मान्दै दर्ता भएका सामाजिक सञ्जालहरूको आइपी एड्रेसहरू बन्द गर्न थालेका छौँ। हिजो फेसबुक, इन्स्टाग्राम वेब पेजहरूमा बन्द भएका छन् भने आज बिहानदेखि वेब ब्राउजरमा युट्युब पनि बन्द छ भने मोबाइलमा भने बन्द हुने क्रम छ। पराजुलीका अनुसार यो संवेदनशील प्राविधिक पक्ष सरकारले बुझ्नै सकेको छैन। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय राजनीतिक र प्रशासनिक तहमा भएको छ। प्राविधिक वैज्ञानिक यस्ता आदेशहरूमा कसरी गरेको छ? सरकारले भोलि बिहान नपछुताओस्, फेरि खोल्नुपर्छ भनेर यसमा पनि हामीले ठाडो प्रतिबन्ध लगाएका छौँ। नेपालमा सामाजिक सञ्जालहरू प्रतिबन्धसँगै इन्टरनेट प्रयोगमा देखिएको असरबारे कुरा गर्दै पराजुलीले भने युट्युब क्लब गर्दा आइपिओ एउटै परे जिमेल पनि बन्द हुन्छ अनि त्यसको असर हामीले चलाइरहेको फोनले पनि आंशिक रूपमा काम गर्न सक्छ। यस्ता छन् सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णय। पृष्ठभूमि अनुसार सामाजिक सञ्जाल बन्द भएपछि डिजिटल अर्थात् स्टेटमा पनि र ससाना व्यवसायहरूको अनलाइन मार्केटिङ ठप्प भएको छ भने समग्र आर्थिक सूचकहरूमा पनि नकारात्मक प्रभाव परेको छ। कलाकारहरूले सार्वजनिक गर्न लागेको नयाँ गीत रोकिएका छन् भने विभिन्न टेली सिरियल पनि यति बेला कमेडी लगायतका हास्य व्यङ्ग्य कार्यक्रम पनि हुन सकिरहेका छैनन्। यस्तै कन्टेन्ट क्रिएटर र स्टार्टअपको पनि आम्दानी ग्रुपले यति बेला के गर्ने नगर्ने भन्ने गुनासो पोखिरहेको छ, तर सरकारले सुनिरहेको छैन। सामाजिक सञ्जाल बन्दको असर घुम्दैछ कन्टेन्ट क्रिएटरलाई पनि र साना ठुला सबैलाई। यति बेला नेपालीले किन यस्तो मार पारेको छ त? केपी शर्मा ओली भएको यो सरकारले यति बेला युट्युब लगायत फेसबुकहरू बन्द गर्दै आएको छ। यो के गर्न खोजेको हो? केपी शर्मा ओलीले जवाब दिनुपर्नेछ। उनकै नेतृत्वमा भएको यो छलफल र यो निर्णयले गर्दा यति बेला नेपालमा गम्भीर असर त परेको छ, तर देशमा पनि आर्थिक अवस्थाको सङ्कट नआउला भन्न सकिन्न। किनभने देश विदेशमा कमाउन भनेर गएका कतिपय नेपालीहरू, थुप्रै लाखौँ नेपालीहरू बाहिर छन्। तिनीहरूले सिधा घरमा सम्पर्क गर्नुपर्ने हुन्छ। त्यो सम्पर्क गर्नको लागि यहाँ नेपालमा इन्टरनेट सेवाहरू बन्द गरिएको छ, अर्थात् सामाजिक सञ्जालहरू बन्द गरिएको छ। कसरी घरमा सम्पर्क गर्ने? त्यही नेपालीहरूले कमाएको राजस्वबाट चलाएको देश, त्यही राजस्वबाट यहाँ नेताहरूले फुर्ती गरेको ठाउँमा अहिले यति बेला सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले यति बेला नेपालीहरूको मन निकै खिन्न हुँदै आएको छ। नेपालीहरूको मन खिन्न मात्र होइन, त्यति मात्र होइन, यति बेला सरकारको आलोचना त भयो भयो, सरकारलाई अब देख्न नहुने गरी हुत्याएर फाल्नुपर्ने समेतको यति बेला आर्थिक अभाव पनि आवाज उठिरहेको छ। किनभने यति बेला सामाजिक सञ्जाल बन्द हुनु भनेको यो सरकारले एकदमै नकुर प्रचार गरेको पनि भनिएको छ भने सरकारलाई पनि अरबौं रुपियाँको घाटा पर्ने देखिन्छ। मन्त्री सवार गाडीको ठक्करबारे निशा डाँगी अरूको जीवनको मूल्य बुझ सरकार भन्ने प्रश्न राखेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सचेतक निशा डाँगीले जेब्रा क्रसिङमा पैदल यात्रीलाई ठक्कर दिई गाडी फरार हुनु कुनै सामान्य दुर्घटना नभई गैर जिम्मेवारी र सत्ताको घमण्ड भएको टिप्पणी गरेकी छिन्। डाँगीले सामाजिक सञ्जाल मार्फत भनेकी छिन्, जेब्रा क्रसिङमा पैदल यात्रीलाई ठक्कर दिएर मन्त्री सवार गाडी फरार हुनु कुनै सामान्य दुर्घटना होइन, यो सरासर गैर जिम्मेवारी र सत्ताको घमण्ड हो। पैदल यात्रीको पहिलो अधिकार हुने ठाउँ नै गाडी कुदाएर जानु हो कि होइन? प्रधानमन्त्रीज्यूबाट सामान्य छोएको भनेर पन्छिनु झन दुखद भएको पनि संवेदनशील प्रतिक्रिया हो। उनले थपेकी छन्, मन्त्री आफै गाडीमा सवार भएका कारण उनले आफ्नै जिम्मेवारी लिनुपर्ने हो, तर सडकमा हामी सबै हिँड्ने मान्छे हौँ। हतार भएको कारणले कसैको ज्यान जोखिममा पार्न पाइँदैन। जेब्रा क्रसिङको सम्मान गरौँ, अरूको जीवनको मूल्य बुझौँ सरकार। युट्युब आएन भने सरकारले हामीलाई के दिन्छ विकल्प? गायिका तृष्णा गुरुङले शुक्रबार नयाँ गीत नै बरिलै सामाजिक गर्ने तयारी गरेकी थियो र सरकारले बिहिबारबाटै सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएपछि उनले अहिले गीत रोकेकी छन्। तृष्णा जस्तै सङ्गीत क्षेत्रमा काम गर्ने थुप्रै कलाकारहरू, सर्जक र प्राविधिकहरू सरकारको यो कदमपछि प्रभावित बनेका छन्। विशेष गरी युट्युबबाट गीत सङ्गीत सार्वजनिक गर्ने र त्यसको सामाजिक सञ्जालमा प्रचार प्रसार गर्दै राम्रो आम्दानी गर्नेहरूको रोजीरोटी खोसिएको छ। दसैँका लागि गीत ल्याउन काम गरिरहेका काम रोक्न बाध्य भएका छन्। गीत सङ्गीत तयारीमा रहिरहेका कसरी दर्शक श्रोताहरू माझ पुर्याउने भनेर चिन्तामा अलमल परेका छन्। सामाजिक सञ्जालको प्रतिबन्धले कलाकारहरूको प्रत्यक्ष आय स्रोतमा पनि ठूलो असर परेको छ। गायक तथा सङ्गीतकार अर्जुन पोखरेलले बताउँछन्, दसैँमा रिलिज गर्ने तयारी गरिएका आफ्ना दुईवटा गीत उनले अहिलेलाई धाती राखेर घर बसेको बताएका छन्। चलचित्रको प्रदर्शनमा पनि YouTube rights and digital rights बेचेर 20 लाखदेखि करोडौँसम्म कारोबार हुन्छ। पोखरेलले भन्छन्, निर्माताहरूको 2 करोड खर्च गरेर 50 लाख वा 5 करोड कमाए पनि त्यसले 5% कर सरकारलाई तिर्दछ। घाटामा हुँदा पनि कर तिरेका छन्। सामाजिक सञ्जाल बन्द गरेर सरकारले नै राजस्व गुमाएको उनको धारणा छ। नेपाल सरकारलाई ट्याक्स तिरेर नेपालमै व्यवसाय गर्ने नेपालीहरू सरकारकै सन्तान हुन्। किसानलाई धान रोप्न दिएर धान बेच्नु नपाउने बजार बन्द गरे जस्तै हो यो। उनी भन्छन्, युट्युबले दर्ता गर्न आएन भनेर युट्युबसँग रिस पोख्दा हामी नै आफ्नो सन्तलीलाई मारिरहेका छौँ। पोखरेल भन्छन्, सरकारलाई विकल्प दिन चुनौती दिन्छन्। यदि युट्युबले नेपालमा दर्ता गर्न आएन भने सरकारले विकल्प के दिने? युट्युब नआइदिए पनि के गर्ने त? यस्तो बेला सरकारले आत्मनिर्भर भएका कलाकारहरूलाई अर्को प्लेटफर्म दिनुपर्दछ, उनी भन्दछन्।
त्यस्तै गुनासो गायक तथा सङ्गीतकार कस्तुर पन्तले पनि भन्छन्। उनका अनुसार दुई गीत रिलिजका लागि तयार थिए, अहिले ती थन्किएर बसिरहेका छन्। डिजिटल प्रविधिको युगमा प्रविधिलाई व्यवस्थापन गर्नुपर्ने प्रतिबन्ध लगाउँदा हामी क्यासेटको जमानामा फर्किएको जस्तो भयो। उनी भन्छन्, यो प्रतिबन्धले मानिसको करोडौँ डलर बराबरको कारोबारमा असर परेको देखिन्छ। उनले भन्छन्, गायक गायिकाको मुख्य आम्दानी भनेको स्रोत भनेको ब्रेक लगाएको धारणा गरेको सरकारलाई पनि आरोप लगाउँदै आएका छन्। उनले भनेका छन्, प्रविधिलाई व्यवस्थापन गर्नुपर्ने हो, तर प्रविधिसँग पङ्गा लिएन हामी काम गर्न सक्दैनौँ। यो बन्द गर्दा हामी 60देखि 65 वर्ष पहिले फर्किएको जस्तो महसुस भएको छ। पहिलो समय गुण भुल्यौ कि गीतबाट चर्चामा रहेकी गायिका सारिका घिमिरेसँग दसैँका लागि तयार पारिएका दुईवटा गीत पनि यति बेला ठप्प भएका छन्। त्यस्तै क्रमशः सार्वजनिक गर्ने उनको योजना पनि थियो। सरकारको निर्णयपछि अहिलेलाई सबै गीत रोकिएका छन्। सामाजिक सञ्जाल रोकिएपछि गीत केमा हाल्ने? अब गीतहरू बन्दैनन्, स्टुडियोमा रेकर्ड हुँदैनन्, टेनिक्सियाहरूमा चुलो बल्दैन। उनी भन्छन्, एउटा गीत रेकर्ड गराउँदा सयौं मान्छे आश्रित हुन्छन्, उनीहरूको रोजीरोटी खोसिन्छ सरकार। गायिका मन्जु पौडेल पनि आफ्नो आम्दानीको स्रोत ठप्प भएको चिन्तामा छिन्। कतिपय गीतबाट पेन्ट लगाउने बाँकी थियो, सबै ठप्प भयो। यसैबाट बेचेर अरूलाई पनि बचाउने धेरै छन्। चाडपर्व नजिकिँदै गर्दा यसले आर्थिक पाटोमा ठूलो असर गरेको छ। यसले कलाकारहरूको ऊर्जामा समेत असर पार्ने बताएका छन्। पौडेल युट्युबलाई पनि कलाकारको एक दस्तावेज र इतिहासको रूपमा लिन्छन्। सरकारले त खासै राम्रोको लागि केही गरेको छैन। हामी व्यक्तिगत रूपमा काम गर्दा युट्युब हाम्रो लागि दरिलो प्लेटफर्म थियो। उनी भन्छन्, यसको सट्टा अन्य विकृति फैलाउने टिकटक जस्ता प्लेटफर्म बन्द गरेको भए आपत्ति थिएन। लोकगायक विमल राज श्रेष्ठ पनि त्यही भन्छन्, चाडपर्व अगाडि आइरहेको छ, चाडपर्व आउँदा आफ्नो खुसी साटासाट गर्न पाइएको छैन। उनको निर्णय पनि यही छ। राज्यको विकासका लागि वा नियमका लागि कामहरू चाडपर्व सकिएपछि मङ्सिरतिर गरिदिएको भए हुन्थ्यो भन्ने लाग्छ। उनी भन्छन्, सरकारको निर्णयलाई राष्ट्र र जनताको हितमा सकारात्मक भनेर सोच्न सक्ने, विश्वास गर्न सक्ने कुनै वैधता छैन। प्रतिबन्धले कलाकारहरूको व्यक्तिगत आय मात्र नभई सामाजिक र अन्तर्राष्ट्रिय सम्बन्धमा पनि असर पुर्याएको गायक युवराज चौरासीले बताएका छन्। युट्युब बन्द हुँदा।